कहाँ हुनुहुन्छ यो चुनावमा? तपाईँ कहीँ देखिएन कि तपाईँ चुनावदेखि एकदमै वाक्क भएको जस्तो देखिन्छ नि?
होइन, वाक्कै त हुँदैन कि, तर अब यो पालि चाहिँ मैले भाग लिइनँ। किन एउटा कारण चाहिँ सबैभन्दा मुख्य कारण चाहिँ त्यही हो, अब अहिले पेन्डेमिक छ त। अनि हुन त भ्याक्सिन त लगाएँ मैले, तर यो पेन्डेमिकको कारणले गर्दाखेरि अब यो चुनाव प्रचारमा जानुपर्छ है, अनि मान्छेसित फेरि मास्क लगाएर भएन, मास्क खोलेर बात गर्नु पर्यो, त्यसले गर्दा पनि। अनि अर्को चाहिँ हामी त्यति अब चुनाव लड्नुको लागि त होमवर्क गरेको हुनुपर्छ नि, अब राम्रो नपढिकन इक्जाम बसेर त भएन, तर एउटा प्रेजेन्स फिल गराउनुको लागि चाहिँ उठ्नुपर्ने चाहिँ थियो जस्तो नि। तर 2019 को उपचुनावमा पनि मैले एउटा प्रेजेन्स फिल गराइदिएको, हामी पनि छौँ भनेर। तर त्यतिखेर चाहिँ मैले त्यतिखेर दिएको इन्टरभ्यू दुईवटा छ है, त्यसमा एकजना त आशिष भाइले लियो, एउटा कालिम्पोङ प्रज्वल भाइले। त्यहाँ भनेको थिएँ मैले, अब दार्जिलिङमा चाहिँ क्षेत्रीयवाद चाहिँ बचाउनुपर्छ हामीले, सबैभन्दा मूल कुरो चाहिँ। जुन किसिमले अब राष्ट्रिय राजनैतिक दलहरूको यहाँनिर एकदम त्यो भन्छ नि, मैले चलाएको थिएँ त्यो टर्म, एउटा साँडेको जुझाइमा हामी चाहिँ बाछाको मिचाइ हुँदैछौँ र क्षेत्रीयवाद रह्यो मात्रै क्षेत्रीय मुद्दाहरू रहन्छ भनेर। त आज 2 वर्षभित्रमा हामीले देख्यौँ अब यहाँ है, क्षेत्रीयवाद र क्षेत्रीय मुद्दाहरूको कुरा धेरै पछि परेर जाँदैछ। अब हाम्रो मेन इस्यु अब हुन त गोर्खाल्यान्ड एसेम्ब्लीमा त हुँदैन, त्यो त लोकसभाको चुनावमा हुन्छ, तरै पनि सधैँ जस्तो योपालि गोर्खाल्यान्ड इस्यु चाहिँ ब्याक सिटमा छ है, त्यो त हामीले देखिराखेका छौँ। त्यसले गर्दा ओभरअल अब दार्जिलिङमा राजनीति गर्नुको लागि चाहिँ अब त्यही मैले त भनिआएको व्यापार जस्तै नि भएको छ राजनीति। अनि त्यसले गर्दाखेरि त्यति अब खै हामी जस्तो मान्छेले हामीलाई सुन्ने पनि होइन, हामीले बोलेकै हौँ। अनि 2019 को चुनावमा म पुगेँ घर घर पनि, तर एउटा मान्छेलाई वेब चाहिँदो रहेछ है। अनि त्यसले गर्दाखेरि अब योपालि चाहिँ इनएक्टिभ नै बस्यौँ नि, अब तटस्थ नै बस्यौँ।
तपाईँले क्षेत्रीयवादको कुरा गर्नुभयो, क्षेत्रीय पार्टीको कुरा गर्नुभयो है। यो वर्षको चुनावमा देखियो कि क्षेत्रीय पार्टी भन्दाखेरि राष्ट्रिय पार्टीहरूको नै बेसी इन्फ्लुएन्स बेसी बढी देखियो। तर यो स्थितिमा जनआन्दोलन पार्टीलाई थाहा हुँदाहुँदै क्षेत्रीयवाद बाँच्नुपर्छ, क्षेत्रीय पार्टी बाँच्नुपर्छ भन्ने थाहा हुँदाहुँदै जनआन्दोलन पार्टीले चुनावदेखि नै बाहिरियो, आफूले अंशग्रहण नै गरेन, किन होला?
होइन, अब चुनाव भन्दा पनि अब मैले त अघि नै भनिहालेँ नि, हाम्रो पार्टी नै अब अहिले त्यति अब एक्टिभली हामीले विगत यो 1.5-2 वर्षदेखि भनौँ न कुनै एक्टिभिटिज पनि गरेनौँ। अनि अब धेरैवटा कारण छ त्यसमा। हुन त हामी अहिले ब्युरो मेम्बर्सहरू इन्ट्याक्ट छौँ हामी सबैजना, 7 एक्सेप्ट एक दुईजनाले चाहिँ अब हामीलाई छोडेर गयो। तर हामी अब हुनु त संविधानमा विघटनको पनि प्रावधान छ है, हामीले पार्टी विघटन गर्नु पनि सक्छौँ, तर एउटा कोही बेला यसरी अब शिथिल भएर बस्नु पनि सायद ठिकै हो कि भन्ने नि। त्यसले गर्दाखेरि हामी अहिले पार्टीको कुनै कार्यक्रम नै भएन, कार्यक्रम नभएपछि अब चुनावमा मात्रै एकैचोटि आएर भएन भन्ने हिसाब।
यो पार्टी जनआन्दोलन पार्टीले बाहिर बसेर योपालिको चुनावलाई भनेपछि हेरी मात्रै रहेको छ, आफ्नो केही निर्णय चुनावपछि अर्को निर्णय के हुनसक्छ होला?
हामी एकदम क्लोज। अब हेरौँ है, हुनु त अब हामी भेट नभएको निकै दिन भइसकेको छ, तर पार्टीको अब प्रेसिडेन्टको मतअनुसार चाहिँ हामी फेरि रिभाइभ गर्छौँ होला। अब यो चुनाव पछाडि भन्दाखेरि पनि अब आउने दिनमा कुनै दिन सायद रिभाइभ गर्नु सक्छौँ हामी फेरि जनआन्दोलन पार्टीलाई।
योपालिको चुनावलाई कस्तो प्रकारले हेरिरहनु भएको छ?
यो चुनाव त अब हाम्रो लागि त त्यसै खासै के त्यस्तो त छैन, तर अब राज्यमा एउटा सत्ता परिवर्तन हुन्छ भन्ने एउटा हावा चलिराखेको छ है। अब त्यो सत्ता परिवर्तनले चाहिँ हामीलाई कस्तो किसिमको एउटा फाइदा हुन्छ त्यो चाहिँ हामीले हेरिराखेका छौँ। त्यसले गर्दाखेरि अब हामी आफै एक्टिभली पार्टिसिपेट नगरेको कारणले गर्दाखेरि कुनै पक्ष अथवा कुनै पार्टीको पक्ष अथवा विपक्षमा बोल्नु पनि ठिक नहोला। तर जनताले एउटा कुरो चाहिँ याद गर्नुपर्छ है, लहै लहैमा भन्छ नि, त्यो ब्यान्ड वेगनमा चाहिँ जम्प गर्नु हुँदैन, भिड देखेर यहीँ ठिक रहेछ भन्नेपट्टि चाहिँ जानु हुँदैन, किनभने लङ टर्म नै सोच्नुपर्छ है।
अनि यहाँ धेरैवटा कुराहरू निक्लिँदैछ। हुन त हाम्रो जुन चाहिँ मूल मुद्दा छ प्रजापट्टा र 11 जात गोष्ठीको कुरो धेरै टाढो छ त्यो। हुन त ठुलो ठुलो राष्ट्रिय स्तरको नेताहरू आए, मन्त्री गृहमन्त्रीमा आएर अस्तिको दिन लेबोङमा निकै राम्रो बोल्नुभयो है। भाषण उहाँको जसले पनि प्रिपेयर गराएको थियो राम्रो गराएको थियो। इन्द्रबहादुर राईको नाम लियो, तेन्जिङ शेर्पाको नाम लियो, मन्दिरहरूमा धिरधामको नाम पनि लियो, पानीको समस्याको कुरा पनि गर्यो। तर कतिवटा उहाँले उठाएको मुद्दाहरू पोसिबल छ, त्यो उहाँहरूले गर्नु सक्छ। तर कतिवटा कुरा उहाँले पनि चित्त बुझ्दो चाहिँ गर्नु भएन। जस्तै एउटा कुरा चाहिँ 11 जात गोष्ठीको माग चाहिँ राज्यको मुख्यमन्त्रीले आएर त्यो ट्राइपार्टाइटमा पार्टिसिपेट नगरेकोले गर्दाखेरि फुलफिल नभएको भन्ने कुरो चाहिँ त्यो सरासर अब हामीलाई आँखामा धुलो हालेको। त्यो त आरजिआईले गर्छ, रेजिस्ट्रार जेनरल अफ इन्डियाले। त्यसमा राज्यले एनओसी दिइसकेको हुनुपर्छ जहाँसम्म, किनभने उहाँहरूले कहिले पनि भनेन राज्यले एनओसी दिएको छैन भनेर। र यस्तो यस्तो अब मन्त्रीहरूबाट त्यसरी है होमवर्क राम्रो नगरिकन, अब अस्ति विजय भर्गियाले पनि नेपालको 11 जात गोष्ठी भनेबाट अब स्लिप अफ टङ पनि हुनसक्छ, तर एउटा कुरा चाहिँ के हो भने उनीहरू चाहिँ कन्सर्न छैन हामीसित क्या, हामीप्रति नै। अब जस्तै खरसाङमा विजय भर्गिया आउनुको लागि त अब दार्जिलिङमा के चाहिँ इस्यु चाहिँ मुख्य इस्यु छ मुद्दा भन्ने कुरोमा त प्रिपरेसन भएर आउनुपर्ने नि। स्लिप अफ टङ भनेर त उहाँले एक्सक्युज पाउँदैन, तर आज त्यो घटना पछाडि विजय भर्गियालाई यो थ्री हिल सब डिभिजनमा ल्याएन। अनि त्यसै कारणले पनि अस्तिको दिनको अमित शाहको जुन किसिमको भाषण थियो त्यो एकदम वेल प्रिपेयर्ड थियो, त्यहाँ गल्ती नहोस् भनेर। तर एउटा कुरोमा चाहिँ चुक्यो फेरि, त्यो 11 जात गोष्ठीको माग पुरा नभएको चाहिँ मुख्यमन्त्रीले पार्टिसिपेट नगरेर भने होइन त्यो कुरो चाहिँ फेरि।
परिवर्तन र राज्य सत्ता परिवर्तनको लैलैमा बीजेपीलाई सपोर्ट गर्ने पार्टीहरूले एनआरसीले गोर्खालाई असर पर्दैन भन्ने कुरा गरेको छ। बीजेपीको विरोधमा चल्ने पार्टीहरूले एनआरसीले गोर्खालाई असर पार्छ भन्ने कुरा गरिरहेछ। अमित शाहले पनि त्यो भाषणमा भन्यो कि एनआरसीले गोर्खाको एउटा कपालधरी हल्लिँदैन, कपालधरीलाई छुँदैन। यसलाई त तपाईँ आफै लयर मान्छे भएर कसरी हेर्नुभएको छ?
त्यो त यस्तो छ नि, अब अस्ति हाम्रो खरसाङको बीजेपी उम्मेदवार बजगाईले भने होइन, बजगाईले भने कि आसाममा एउटा गोर्खालाई पनि यसले असर परेन भनेर। तर अहिले अघि पनि मैले हेरेँ आसामको फेरि अर्को ग्रुप आएको छ जसले अस्ति प्रेम तामाङले भनेको कुराहरू खण्डन गर्यो। अनि हामीले यो एनआरसी आसाममा लागेकोदेखि नै हामीले त्यसको एकदम नजिकबाट हेरिराखेको छौँ। दुःख पाएको नपाएको कुरो हामीले आसाममा जानु पर्दैन। आसामको आसामिज अब अस्ति आएको प्रेम तामाङहरू सबैजना बीजेपीकै रहेछ नि, किन पर्दैन? असर अवश्य पर्छ। अब यस्तो नि, एनआरसी लागेपछि हामी सबलाई कागजहरू नभएकोहरूलाई अथवा कुनै फेक कागजहरू छ पाएकोहरूलाई चाहिँ यहाँबाट हामीलाई निकालिहाल्छ भन्ने होइन। तर कागज बटुल्नुमा है, कागजमा सुधार ल्याउनुमा, गल्ती भएको कागजहरू सुधार गर्नुमा जुन किसिमको एउटा मान्छेलाई यातना हुन्छ नि, दुःख, त्यो चाहिँ एकदमै भयावह हो नि। अब लाग्दैन भन्ने कुरो त छैन। फेरि उहाँहरूले दुईवटा कुरा गर्छ, एनआरसी लाग्दैन पनि भन्यो है कतिजनाले, तर अस्ति एकजनाले भन्दै थियो पर्जापट्टा दिएर मात्रै हामी एनआरसी लगाउँछौँ भनेपछि एनआरसी त लाग्छ। अनि हाम्रोमा मान्छेहरूकोमा ज्यादातर मान्छेकोमा कागजपत्र छैन। अब जस्तै मैले 2 वर्ष अगाडि एनआरसी विषय लिएर एउटा इन्टरभ्यूमा भनेको थिएँ, जस्तै मानिलिउँ न 60को दशकमा अथवा 50को दशकमा 70को दशकमा बाजेले बाउले है दार्जिलिङमा भोट हाल्दै थियो भनेदेखि त्यति बेला भोटर्स आइडी कार्डको सिस्टम थिएन, भोटर लिस्टमा उहाँको नाम हुन्छ नि त होइन। अब सपोज 52 सालको पहिलो चुनावमा बाजेले भोट हालेको थियो भने बाजेको भोटर लिस्टको सर्टिफाइड कपी लिनुको लागि म डिएम अफिसमा रेकर्ड रुममा जानुपर्छ, तर यहाँ रेकर्ड रुममा त्यो छैन है। 90 सालको पनि भोटर लिस्ट छैन होला यहाँ, त क्यालकाटामा जानुपर्छ हामी लिनुको लागि कि। अब हामी त एफोर्ड गर्नु सक्छौँ, क्यालकाटा जानु सक्छौँ, त्यहाँ अफिससम्म पुग्नु सक्छौँ, सर्टिफाइड कपी अप्लाई गर्नु सक्छौँ। तर मानिलिउँ न बस्तीको मान्छेकोमा अब बिचरा कलकत्ता जानुपर्छ हो, बस्नुपर्छ।
गएको दिन त दिँदैन सर्टिफाइड कपी, उसलाई तारिक दिन्छ, तारिक धाउनुपर्छ। अब यो यातनाले चाहिँ मान्छेलाई अब आसाममा पनि त्यो नि यसले बहुत सतायो नि। अझै आसाममा त के हो भने नि एउटा जिल्लाको मान्छेलाई कागज लिनु अर्को जिल्लामा पनि पठायो, अनि त्यहाँ डिटेन्सन क्याम्पमा त राखेकै छैन, गोर्खालाई भन्छ। गोर्खालाई डिटेन्सन क्याम्पमा राख्दैन। वास्तवमा भन्नु भने गोर्खालाई फरेनर ट्राइब्युनलमा पनि ट्राई गर्नु पाउँदैन 1950को ट्रिटीले। तर त्यहाँनिर धेरैजना गोर्खाहरूलाई अब गल्तीले हो कि के हो बङ्गलादेशबाट आएको भनेर पनि देखाएको छ, अनि कतिजनालाई डिटेन्सन क्याम्पमा पनि लगेको छ। यो कुरो त एकदमै भएको कुरो हो, यसलाई होइन भनेर चाहिँ भन्नु हुँदैन। अब के भन्ने है, फर्सीलाई पनि लाग्दैन, इस्कुसलाई पनि लाग्दैन भनेर 2 वर्ष अगाडि पनि भनेको मैले त्यसको जवाब पनि दिएँ। अब एनआरसी भन्ने कुरो त मान्छेलाई लाग्ने चिज हो नि, त्यो सागसब्जीलाई लाग्ने होइन नि। तर यसरी लाइटली चाहिँ लिनु हुँदैन। अनि मान्छेले जुन किसिमले इनह्युमन त्यो एउटा उयो पाउँछ नि, त्यो ह्यारेसमेन्ट पाउँछ नि, त्यो चाहिँ एकदम काली लाग्दो हो। त्यसले गर्दाखेरि एनआरसी आयो भने चाहिँ गोर्खालाई छुँदैन भन्ने कुरोमा चाहिँ म चाहिँ कतै पनि विश्वास गर्दिनँ। एनआरसी नलाग्नु सक्ला, तर लाग्यो भने चाहिँ मान्छेले बहुत दुःख पाउँछ। किन हाम्रो मान्छेको कागज रखाइ है, अब हामी पनि त्यस्तै छौँ, रखाइ ठिक छैन एक। अर्को कुरो एउटा कागजमा एउटा जात एउटा थर लेखेको हुन्छ, बाउले अर्को थर र जात लेखेको हुन्छ, छोराको अर्को हुन्छ। यो कुरोमा सुधार ल्याउनुको लागि एफिडेभिट गर्नु पर्यो। त्यति बेला हेर्नुहोस् न तपाईँहरूले एनआरसी लाग्यो भने कस्तो चाहिँ हुँदो रहेछ। नन जुडिसियल स्ट्याम्प पेपर अब अहिले नर्मल टाइममा पनि 10 रुपियाँको एनजे स्ट्याम्प पाउँदैन यहाँनिर। मान्छेले 10 रुपियाँको कागजमा बनाउनु पर्ने माने डकुमेन्ट्स, 10 रुपियाँको स्ट्याम्पमा बनाउनु पर्ने डकुमेन्ट्स 20 रुपियाँ 50 रुपियाँको निकाल्नुपर्छ। त्यति बेला अब सबैले त निकाल्नु सक्दैन, त्यो फेरि कतिचोटि त्यसमा सुधार ल्याउनुपर्छ, अब यो भएन त्यो अर्को गरेर एफिडेभिट त अहिले मुस्किल पर्दैछ यहाँनिर बनाउनु, एफिडेभिट गर्नुको लागि त मुस्किल पर्दैछ। यो चाहिँ प्र्याक्टिकल कुरो हो, व्यावहारिक कुरोमाथि चाहिँ हामी बात गर्नुपर्छ। त्यो एनआरसीले हामीलाई छुँदैन भनेर मान्छेलाई त्यो एउटा भ्रममा राख्नु चाहिँ त्यो चाहिँ सरासर गल्ती हो।
तपाईँको भनाइअनुसार गृहमन्त्रीको दार्जिलिङ लेबुङ गोर्खा स्टेडियमको चुनावी भाषण जुन थियो त्यो सबै पत्याउने लायकको चाहिँ छैन।
होइन, अब अमित शाह जस्तो मान्छे है गृहमन्त्रीले राम्रो राख्यो। मलाई त अब हुन त म त्यसो भन्ने साथ अब म बीजेपीको मेम्बर चाहिँ होइन कि, तर उनले जुन किसिमले राखे नि वेल प्रिपेयर्ड थियो कि, तर धेरैवटा कुरो त्यसमा उहाँकोमा त्यो भाषणमा नि एउटा अब हामी चाहिँ त्यसरी हेर्छौँ नि कतिको प्रिपेयर्ड भएर आएको छ। किनभने अब उहाँहरू त भारतभरि घुमेर अब आज अहिले आसाममा बोलिराखेर यहाँ आउनुपर्छ, आसाममा को कुन चाहिँ कन्स्टिट्युएन्सीमा के इस्युमा थियो, तर उनीहरू अन the वेमा उनीहरू प्रिपरेसन हुन्छ, उनीहरूलाई अगुवै भन्छ त्यहाँनिर कसरी को को मान्छेको नाम एड्रेस गर्नु भने। अब त्यहाँ स्टेजमा बस्ने एक एकजनाको नाम उसले बोलिदियो है। त्यसले गर्दाखेरि भाषण राम्रो दियो कि, मैले भनिहालेँ त अघि इन्द्रबहादुर राई सरको नाम पनि लियो है, धीरधाम मन्दिरको नाम लियो, अनि पानीको कुरो पनि गरिदियो गृहमन्त्रीले। अब टुरिज्ममा 1000 करोड है। अर्को कुरो फेरि क्रक्समा पनि गयौँ, टिचर्स अपोइन्टमेन्टमा धाँधली भएकोहरूलाई हामी एसआइटी फर्म गरेर स्पेसल इन्भेस्टिगेसन टिम बनाइकन हामी सलाखे के पछि हम उन लोगों को डालेंगे पनि भने क्या।
दार्जिलिङ
तर अब प्रिपरेसन राम्रो गरेर आएको थियो, धेरैवटा माग अब प्रब्लम्सहरू सल्भ गर्नु सक्छ नो डाउट, तर मूल मुद्दामा चाहिँ उहाँले अलिकति मलाई लाग्यो he was not very concerned about हाम्रो मेन जुन चाहिँ इस्यु छ नि 11 जात गोष्ठीको, त्यसमा चाहिँ उहाँले सन्तोषजनक कुरो राख्नु भएन।
ओके, चुनाव मतदान अब 2 दिन मात्रै समय छ। जनआन्दोलन पार्टीले आफ्नो जनतालाई कुनै निर्णय दिएको जस्तो लागेन। ती जनताहरूले अझै पनि जनआन्दोलन पार्टीलाई पर्खेर बसेको छ आफ्नो निर्णय। तपाईँ के भन्न चाहनुहुन्छ अन्तिम समय?
होइन, अब पर्सनली त मलाई धेरैजनाले ओभर टेलिफोन है सोधिराखेकै छ अब के गर्नुपर्ने भनेर कि, तर अब मैले त अघि नै भनिहालेँ, अब हामी ओपनली पार्टिसिपेट नगरेको हुनाले गर्दाखेरि अब फल्ना पार्टीलाई फल्ना क्यान्डिडेटलाई भन्नु अलिकति ठिक नहोला है। त्यसले गर्दाखेरि आफ्नो एउटा विवेक चाहिँ प्रयोग गरोस्, कन्सियस।
विवेकशील मतदान गरोस्।
किनभने हेर्नुहोस्, एउटा त हाम्रो यो मेम्बर अफ लेजिस्लेटिभ एसेम्ब्लीकोमा जति पनि मेम्बर्सहरूले खासै केही गर्नु त सक्ने होइन। अर्को कुरा हामी 3टा सिटको गएर त्यहाँ सरकार बनाउनु सक्ने पनि होइन।
त्यसले गर्दाखेरि कन्सियस भोट चाहिँ हाल्नु। यो मैले अघि नै भनिहालेँ नि, त्यो ब्यान्ड वेगनमा भन्छ नि, त्यो हावामा बग्ने काम चाहिँ नगर्नु। बरु आफूले हालेको क्यान्डिडेटले 150 भोट मात्रै पाओस्, भोलि पश्चाताप चाहिँ गर्नु नपरोस्। मेरो एउटा भोटले त डिफरेन्स त केही पनि गर्दैन जिताउने र हराउनेमा, तर मलाई पश्चाताप चाहिँ नहोस् कि मैले त्यो पार्टीलाई पनि भोट हालेँ जुन पार्टीले चाहिँ अहिले आएर
धोका दियो।
धोका त होइन, अब हामी एउटा समुदायले दुःख पायो भन्नुको अर्थ आफ्नै खुट्टामा बन्चरोले हिर्काएको जस्तो हुन्छ नि, त्यो चाहिँ नहोस्।
बन्चरो
चाहे मैले हालेको भोट पाउने उम्मेदवारले जमाना जफ्त होस्, उसको फोरफिट नहोस्, तर मेरो कन्सियस भोट, मेरो कन्साइन्सले भनेको भोट चाहिँ जाओस्। विवेकले एउटा आफ्नो भोट जुन चाहिँ आफ्नो एउटा विवेकले त्यो चाहिँ पश्चाताप चाहिँ नहोस् रङ पार्टीलाई हालेर।
आफूले गरेको कामले आफू चाहिँ सन्तुष्टि पाउनु